Everyone, welcome back to my channel. I'm Spreha Pradhan. So सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना। सो म आजबाट भ्लग स्टार्ट गर्छु। सो I will try है डेली, अब जति डेली भन्नाले अब जुन जुन दिन हाम्रो घरमा यताउति टिका लगाउन जाने हुन्छ, त्यो त्यो दिनको सेपरेटली भ्लग गर्न। बट if मैले बिर्सेँ अथवा कामले मैले बिर्सेँ भने चाहिँ अब सबै मर्ज गरेर राखिदिन्छु। बट आज चाहिँ अब मेन विजयादशमी भयो। सो म आज त हाम्रो घरैको मात्र हुन्छ, हामी बाहिर जान्न म चाहिँ। सो म आज सबैको खिच्छु। अनि यसपालि चाहिँ म त्यो सब जहिले पनि म जहिले सबैले टिका लगाएको मात्र राख्थेँ। सो म यसपालि चाहिँ आफ्नो घरको मात्र राख्छु टिका लगाएको, हामी यहाँ पाँचजनाले लगाएको होला। अनि अब हाम्रो गेस्ट आउनेहरू सबैको चाहिँ अब त्यो टिका भनेर टिकैको मात्र खिच्दिनँ, सबै गफसफ गरेर खानुभएको यताउति सबै गरेको चाहिँ खिच्छु। अनि है, सो भोलि चाहिँ, अनि अब भोलि र पर्सि चाहिँ मलाई थाहा छ कता जाने हो भनेर। त्यसपछि त अफिसै खुल्छ सायद, अब कहीँ गइँदैन। अनि त्यसपछि चाहिँ फेरि मेरो बाहिर जाने छ होइन, अनि त्यतिखेरको फेरि म भ्लग बनाउँछु है। सो या, सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना। अनि अब चाहिँ यसपछि चाहिँ म अब रेडी भएर अनि आउँछु है। अहिले चाहिँ सर्ट खोल्नु भयो, बाबाको सर्टमा फोहोर लाग्छ भनेर। खै होइन। ल, हाम्रो बुवा, ह्याप्पी दसैँ बुवा।
Thank you, के भन्ने?
हँ? Thank you. तिमीलाई तँलाई पनि ह्याप्पी दसैँ भन्ने नि।
ह्याप्पी दसैँ, सुपु।
सुपु? खै सुपु यहाँ? ल, सुपु दिदीलाई पनि यहाँ भनिदिनु भयो। सुपु दिदी तपाईँलाई एकदम याद गरिरहनु भएको छ, यसैबाट हेरिहाल्नु बुवालाई। ल मा, ह्याप्पी दसैँ।
Thank you.
माको दसैँ चाहिँ ढली ढली। ल, माको न्यू आउटफिट कस्तो लाग्यो? Thank you मा। ल मा, एकचोटि उभिदिनु न, तपाईँको आउटफिट देखाइदिउँ।
कसलाई?
भिडियोमा सबैजनालाई, सबले हेर्नुहुन्छ नि, दिदीहरू पनि। को लुगा? ए, नि त नयाँ नयाँ लुगा माको, कुर्ता सुरुवाल। दसैँ त मायालाई लागेछ यार।
लागेछ।
ल, अब हामी पनि टिका लाउने।
सबैजनालाई, मेरो परिवारलाई दसैँको शुभकामना धेरै धेरै।
ल, ठिक छ, भनिदिनु। ह्याप्पी दसैँ फर्स्टमा।
दसैँ।
सबैजनालाई ह्याप्पी दसैँ, हामी दुइटै बुढाबुढीको तर्फबाट सबैजनाको। यो चाहिँ मेरो यहाँ अब
आएको छैन, मैले खिचेकै छैन।
मेरो आमा बुवा, मेरो स्वास्नी, मलाई र मेरो छोरीलाई एकदम के भन्छ त्यो नि?
धेरै धेरै शुभकामना।
शुभकामना।
अनि अरू युट्युब फ्यामिलीलाई?
सबैजना खुसीको युट्युब फ्यामिलीहरूलाई पनि सबैजनालाई ह्याप्पी दसैँ। अनि सबैजनाले राम्रोसँग दसैँ मनाउनु होला।
ल।
बाई।
बाई। अब यहाँ चाहिँ अहिले यो तामा तरकारी हुँदैछ, त्यहाँ नरिवल गर्दै हुनुहुन्छ मामुले। अब अहिले अरू आइटम पछि देखाउँछु है। ल है त।
यो त बिहानै उठेर बनाएको हतार हतार।
बिहान बिहानै उठेर सब मामुले भयो, कति छ।
राम्रो।
अब चिकन हेरौँ। माहरू चाहिँ अहिले चिया नास्ता भएर चलिरहेछ माहरूको यहाँ बसेर। यो चाहिँ म सुन्दरी भएँ। अर्को सुन्दरी यता। अब हामी पनि टिका सिका लाउने। यहाँ लाइट यसरी राम्रो आयो ल। सो मेरो चाहिँ यही हो, कपाल कोरेँ because मलाई एकदम गर्मी लाग्यो। घरैमा त हो, आज त बाहिर गएन, सो कपाल यसरी नै ठिक छ, यसरी राम्रै देखेछ जस्तो लाग्यो। This is मामुको सन ब्लग्स एन्ड दबाई। हाई बुवा, हाई भन्दैन फेरि।
हात चाहिँ टच गर त्यहाँ दुइटा। टिका लगाएको जस्तो गर त, फोटो खिचौँ। यो माथिको गोलो दाब्ने होइन? भयो।
अब बुवाको टर्न है। यसपालि चाहिँ म ब्याकग्राउन्ड म्युजिक एकदम थोरै राख्छु, नर्मल जे हो त्यही राख्छु है।
दसैँको राख्नु है।
अँ, थोरै मात्र राख्छु, सानो आवाज गरेर क्या। चहल पहल है त, हाम्रो घरमा यस्तै हुन्छ, पाँचजना खुसी परिवार।
कति लाभ पुग्छ बुवा?
ल, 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 लगाइदिनु।
यसपालि ठुल ड्याडी ठुल मम्मी चाहिँ युएसमा हुनुहुन्छ, Missing very much. तर आउनुहुन्छ टिका लगाउन अलि दिनमा, एक दुई दिनमा है। लास्ट इयर बाबु थियो, कति रमाइलो, हल्ला हल्ला घरमा।
नानु।
यसपालि सबैले कुर्ता सुरुवाल लगाएको। लास्ट इयर मामुले साडी लाउनु भएको थियो है। ए, झन् झन्।
लगाउँथेँ, त्यो साडी नै मेरो धोबीघाटमा पऱ्यो।
हामीलाई फेरि त्यस्तो साडी लाउनु मन लाग्दैन क्या हामी कसैलाई पनि।
East or west, kurta suruwal is
best.
Best.
याद आउँछ म भन्छु। त्यो फुच्चेलाई त्यो दिएको होइन ब्रेसलेट हातमा, अनि लगा है अस्ट्रेलिया पनि भनेको, अँ हुन्छ, कहाँ छ त्यो मम्मी, लगाउ न गरेर थियो। घाउ गरेर के एकदमै त्यसले।
खै दिएन चम्चम? ए, भर्खर दिएको म त त्यो नै छ।
त्यो भयो, सक्यो तपाईँहरूको? ए, मामुको पालो। यसपालि चाहिँ हामीले नयाँ नोट पाइन है, ब्याङ्कबाटै गरेको, बट नयाँ नोट छैन भनेर नयाँ नोट पाएन, त्यसैले हाम्रो पुरानै नोट छ है। सबैजनालाई यहीँ युट्युबबाटै इन्फर्म गरिदिरहेको। कस्तो राम्रो देखेको दुईजना रातो रातो, मामा र बुवा चाहिँ अलि ब्लू कलरकै सेटको सर्ट दुवैको।
Different different.
म मान्छेले पनि भन्ला, बाफ्रे, भ्लगमा कति म म म। मेरो पालो हो।
यो पनि मिठो हुन्छ, बुझ्दैन।
अहिले नानीलाई टिका लगाएर दिनुपर्छ नि त।
मिला।
यो स्याउ यति राख्नु।
चमचम चमचम मिठो छ।
मिठो। आमा, तपाईँ पनि बुवासँग सेयर गर्नु ल चमचम।
खिच्यो फोटो। चमचमे। मलाई यो क्लिप दिनुभयो हुन्छ।
मलाई त ऐना हो यो है।
सबको भाग लागेको छ यहाँ सौभाग्यमा के हो? पहिले मालाई हो काहीँ हो।
बुवालाई काइँ? ए, बुवालाई चाहिँ के माला खिच्यो?
अँ।
ल म उठु कि मामु बाबा बसिहाल्नु न त, मलाई लगाइदिनु अनि।
न खानु।
निरोगी हुनु।
निरोगी।
मनले चिताएको कुरा सौभाग्य।
के भनेको बाबा?
मेरो बसिरहेको हुन्छ ए। निरोगी हुनु।
खुब तरक्की गर्नु।
निरोगी होस् मेरो छोरी, मनले चिताएको सबै पूर्ण होस्।
बुवा, त्यसबाट आमालाई पनि दिनु ल।
एमबिएको रिजल्ट राम्रो आओस्।
मेरो
अझै राम्रो काम होस्, मेरो छोरीको प्रमोसन होस्, खुब राम्रो होस्, मैले चिताएको छिटो छिटै ज्वाइँ भित्राउन पाऊँ।
स्टप।
यो चाहिँ राख्ने।
छिटै।
मामुले दिनुभएको आशीर्वाद भनेर आया।
होइन, 50 रुपियाँ। 100 दिनु ल।
अब मामुलाई पनि दिनु त के पछि मात्र।
अनि म पछि।
पछि दिन्छ।
दिन्न त अब छोरीलाई 100 रुपियाँ यहाँ पनि छ।
उसैले राखेको।
छिटै अब एक दुई वर्षमा ज्वाइँ भित्राउन पाऊँ।
जो गरी गरी किन?
3 वर्ष।
मलाई के दिने?
हटा त्यहाँ राख। पैसा निकाल्न त अब।
अब त्यहीबाट निकालेर दिन्छु। 50 रुपियाँ।
हट बेटा।
ए, यो त मेरो पैसा हो।
हँ?
के?
बुवाले पनि भनेको
मालाई दिएन चमचम?
दियो, खायो।
चमचम?
खायो। खान त त।
हट त। अनि यो पोते मलाई दिनु।
त्यसरी खिचे नि हुने रहेछ टक्क।
मेरो छोरी, छोरी रहेछ बुढी। भाग्यमानी होस्, सौभाग्य निरोगी होस्, सबैभन्दा ठुलो कुरा।
जमरा दुईटा मात्रै दिनु। यही छ त।
यो हो।
त्यो निकाल्नु भयो त्यो जमरा दुईटा मात्रै दिए पनि हुन्छ।
पछि त्यही पैसा त्यहाँ राख्नु भइहाल्छ।
राम्रो पनि देख्छ। लगाइदिएन, लगाइदिएँ।
मलाई पनि लगाइदियो है सबैले। म यतिकै कमाएँ। लगायौँ। मलाई चाहिँ अब अलिकति के गरेको आजकल गाह्रो हुन्छ क्या, त्यसले गर्दा अब यहाँ सुत्दै हुनुहुन्छ। यहाँ बुवा, मामु र बाबा चाहिँ खाँदै हुनुहुन्छ अनि हामी खान्छौँ। अनि बुवाले एकछिनमा खाने भन्नुभयो। खै बुवा, ए हाम्रो ह्यान्डसम बुवा हाँस्दै हाँस्दै हेर्नु न, लुक्स दिइरहेछ बुवाले पुरै।
होइन।
अहिले छुट्टी छ।
जे होस्, घरकै मान्छे पहिलो गेस्ट भयो।
मेरो मम्मीलाई त भन्दै थियो, अहिले के कोही नआएको होला उता।
अँ, यसपालि
बालाजु।
नागार्जुन कहाँ खै कहाँ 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 कहाँ, त्योभन्दा नि अझ माथि छ क्या, साह्रै नै टाढो।
हाम्रो यो पनि त्यस्तै हो।
अनि बन्द गरिदिएको अब।
पानी परेको बेलामा चाहिँ फोहोर आउँछ कि, अरू बेला त सफा आउँछ, पानी परेको बेलामा चाहिँ एकदमै फोहोर आउँछ।
हाम्रो त पानी परेको बेलामा राम्रो। पानी पनि
पहिला त झन् तपाईँको कालै।
मैले चाहिँ ठुलो मम्मीसँग अहिले नै लगाइहालेँ, मामुबासँग बस्नुपर्छ, त्यसैले घर जानु नपाएर है। त्यही हो। No vlogging. Hello दाई।
भ्लगिङ छोडेँ मैले, किनभने म बिजी भइरहेको थिएँ। मेरो बहिनीहरू आजभोलि सुपरस्टार भइसक्यो, उनीहरूले भ्लग गर्दैछ, भ्याउँदैन।
अँ हो, तपाईँको त भ्याउँदैन।
सर्टेन एज पुगिसकेपछि।
त्यतिखेर त कोभिड भएर पनि थियो नि त, ब्रेक भएर बनाउने हुन्थ्यो।
तर जति पनि मेरो जर्नी भयो, एकदम रमाइलो
है, मजा आउँथ्यो हेर्न जे होस्। सो दादा र ठुलो मम्मी आउनुभएछ अब टिका लाउन। अब यहाँ टिका लगाइहाल्ने। दिदी किन नआउनु भयो?
काठमाडौँ आज भर्खर निस्क्यो काठमाडौँबाट।
ए, घुम्न?
आउट अफ ऊ हरेक साल निस्किन्छ।
ठिक छ, जानै पर्यो नि। ठिक छ, ठिक छ, ल दाइ।
बाई।
बाई। लाग्छ मामी। बस्नु न, अहिले खाजा खानुपर्छ, अलिकति केही त खानुपर्छ।
त्यसै भनेर गयो, अलिकति भए पनि मुख जुठो।
अँ, म होइन होइन, अलिकति खानु पर्यो नि।
आउँदैन।
यही आशीर्वाद दिनु, यही धेरै हो हामीलाई। सधैँ यसै गरी काका काकीको हातको टिका थाप्न पाऊँ।
म त दादा विदेश जानुभएको छ, आउनुहुन्न होला भन्दै थिएँ।
नोभेम्बरमा जाने।
ए, शनि दाइले सोध्दै हुनुहुन्थ्यो क्या अनि।
नोभेम्बरमा जाने।
खुब तरक्की गर, राम्रो गर, आमालाई राम्रोसित हेर्नु, माया गर्नु, मनको इच्छा पुरा होस्, कुलदेवता परमेश्वर रक्षा गर्नु।
अलि जिउ तन्काउनु पर्छ। अँ।
भनौँ न, लगाउन पाइरहेको छु, यसरी लगाउन पाइरहेको।
मिलाइदिनु टिका ब्यालेन्स।
केरा थुप्रै छ।
बरु अनार छुट्यो कि अनार भर्खरै मैले बिहान देखेँ राम्रो छौरीका।
छौरी कहाँ, छौरा कहाँ देखेँ।
ह्याप्पी बर्थडे, बर्थडे गर्ल हुनुहुन्छ एकजना यहाँ, अर्को चाहिँ मिस हुनुभयो विजया दिदी चाहिँ। अझ दुईजनाको हुन्थ्यो बर्थडे।
ए, विजयाको पनि।
अँ। हँ? के रे? स्ट्रेट भयो। आउनु कोही पनि आएन बिचमा।
दुई ग्रुप आएर गइसक्यो।
सबलाई त्यही सोधिरहनु भएको छ।
यो गीत।
दाजु।
मैले कहाँ बुझ्नै भएन।
खै आयो, अब सिजन सुरु भयो नि त।
हो दिदी।
मलाई त रातो त्यति मन पर्दैन कि एकदमै।
के भएको?
के रे यो रे? यो अस्ति उसलाई देखाइरहेको थिएँ।
घघरा टाइपको हो क्या? ए, न, ल, किन भएको?
के?
होइन, यो घघरा टाइपको हो।
हो भने हो। यसो कि अलिकति
हेर।
अलिकति पेट भएको मान्छेलाई साइज पेट ओपन नभएपछि अलिकति मोटो देखिने हो, राम्रो देखिने।
भिनाजु कहाँ जानु?
म यसपालि तपाईँ पनि मलाई यतै लगाइदिनु न। म मा बुवासँगै कोही को आइरहन्छ फेरि, त्यसैले। म उता पनि जान्न नि त ठुलो मम्मी कहाँ पनि अहिले।
हामी जाँदै। दिदीका कहिले हो?
अब
ए, होइन।
आइतबार त गइहाल्नु।
नराम्रो रातै हो नि त।
मा सुत्न जानुभयो हुन्थ्यो त। नत्र यहीँ सुति जानु, यहीँ सुति जानु। खानुपर्छ होइन? होइन, मामुहरूले।
ए, मोटी।
म पनि यतिको मोटो भएको भए चाहिँ हुन्थ्यो बरु। यतिलाई मोटो हेर्नु।
नै, राम्रो देखेछ त।
छैन, राम्रो देखेछ। लगाउने बानी नभएपछि अड लाग्छ कि। अब लगाइस् नि, तँलाई मनपर्छ। मलाई त यस्तै मनपर्छ। त्यो सुलुक्क मनपर्छ।
हेरेछु नि, त्यो ब्लूमा पनि राम्रै छ। मलाई रातो।
मैले एउटा सोधेको अनि
समाप्त।
सुरुमा हामी पाँचजना, त्यसपछि सुस्ता
दसैँ जस्तो लाग्यो।
पहिला धेरै हल्ला हुन्थ्यो, थोरै हुन्थ्यो, थोरै धेरै भयो जस्तो हुन्छ।
ल, आउन त अब।
ल।
उता घरमा म कसरी लाउँछु उसलाई?
त्यही त, यहाँ।
त्यही त।
हट्न, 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 हट्न।
ए, जा, सरी।
एउटै दादा त हुनुहुन्छ अहिले यहाँ टिका लाउनु।
डबल पाउँथ्यो, चुप
सब त विदेशमा।
हट न। ए, कटे। ए, भइसिद्धियो?
होइन, अब हामी लगाइदिन्छु नि त।
किन तिमीहरूले लाग्छ?
तँलाई कसले रे?
नवीनलाई, आशिषलाई।
भान्जा बाबुलाई।
म त मकै आउँछ। अलिक ऊ नआउने।
यहाँले बनाइदिन्छु।
तास खेल्नुपर्छ।
हराउला के?
ल, छिटो बिहा होस्, छिटो भोज खानामा होस्।
सबले खालि यही मात्र भन्छ यार अब त।
बेला पनि भइसक्यो त, गर्नु।
त्यसको भयो भने तेरो लाइन क्लियर हुन्छ।
खै रे रुमाल?
त्यही त, अब अहिले नभएकै ठिक छ, त्यसो भए लाइन क्लियर।
अनि त्यसो तँलाई कटाइदियो।
हुन्छ, हुन्छ। लगन जाग्यो भने नि आफै भइहाल्छ। ठिकै छ नि, एज त्यस्तो कहाँ भन्छ? एज त्यस्तो कहाँ भन्छ? छोरा बेटा 35-36 भयो भने ठिक हुन्छ।
सब भिडियोमा आयो।
म्युट गरिदियो न।
यसपालि झन् म्युजिक थोरै सानो आवाजमा आवाज भनेर क्या।
ए, अब मुनु?
सुरेखा बाबु बोल्ने बेलामा म्युट गरिदिनु।
होइन, झन् राख्नुपर्छ नि। त्यही त, केटीहरूको एप्लिकेसन आउला मलाई सुनेपछि।
किन?
दाइको।
ए, अँ।
एउटा पर्सनल
त्यही त।
आशिषलाई लगायो बुवाले?
इलिजिबल ब्याचलर भनेर।
तपाईँ मास्क लाउनु न। ल, ल,
ल, म खिच्नु।
ल, यसपालि चाहिँ कोही छैन, आस्थाहरूको पनि आउन पाएको छैन जुठो लागेकोले। हामी दुईजना मात्रै शून्य। ड्याडीलाई त सन्चो छैन, त्यही भएर ड्याडीले लगाइदिनु भएको छैन, मम्मीले पनि लगाइदिनुहुन्छ, मम्मी ड्याडीको सट्टा। हामीलाई क्यास चाहियो, क्यास।
ल।
क्यास चाहियो, क्यास होइन?
ल, तपाईँ उठ्नु अब।
ल।
न बच्चा, न बाप बडा, न मैया।
भैया, ए मैया।
यहाँको के भयो पाचन? के थियो त्यो चमच।
चमच। खै, त्यसमा राखेको थिएँ मैले। चमडा राम्रो छ।
हाम्रो पनि चौडा राम्रो भएको, कस्तो राम्रो भएको।
एउटा राम्रो भयो, एउटा राम्रो भएन नि।
होइन, त्यो पनि राम्रो भएको हो।
ए।
नभएको त होइन।
भयो होइन?
एकछिन ल, हाम्रो त यस्तै यस्तै हो है, औँसीमा पनि दसैँमा पनि।
ठिक छ नि।
चाहिने कुरा।
चाहिने कुरा।
नचाहिने कुरा चाहिँदैन।
रेडी?
ल ड्याडी।
खै। ल भयो।
भयो।
सो कस्तो लाग्यो तपाईँहरूलाई भ्लग? यो चाहिँ मेरो फर्स्ट डे, आज विजया दशमीको भ्लग भयो। राम्रै भ्लग भएर रहेछ, अलि लामो लामो नै भएको छ। अनि अब आजको लागि चाहिँ यतिकै। अब भोलिको छुट्टै फेरि खिच्छु। भोलि र पर्सि चाहिँ एउटैमा राख्छु होला, because भोलिको लागि त खिच्नलाई हुन्छ, पर्सिको लागि चाहिँ खासै केही हुँदै हुँदैन, उता खालि जाने मात्रै हुन्छ। त्यसले गर्दा पर्सिको चाहिँ म भोलि र पर्सि मर्ज गर्छु। अरू पर्सिको म खिच्छु कि नै पनि मलाई थाहा भएन होइन। सो भोलिकै मात्र पनि हुनसक्छ। So thank you for watching my vlog and once again Vijaya दशमीको धेरै धेरै शुभकामना। Bye bye.